नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई। आज हामी एउटै विषय लिएर यहाँ अचानक एउटा प्रेस विज्ञप्ति गर्न लागिरहेछौँ। यस्तो व्यस्त समयमा पनि विशेष गुनासो चाहिँ के छ भने हामीलाई अहिले जनताकोबाट धेरै धेरै गुनासो आइरहेको छ। त्यो चाहिँ के भयो भने एसआइआर सब स्पेसल इन्टेन्सिभ रिभिजनको सबै फर्महरू भरिसकेर सबै मतदाताहरूले फर्म पनि बुझायो बिएलओलाई, प्रत्येक आफ्नो आफ्नो वार्डको बिएलओलाई बुझाइसकेको र पनि अहिले हेयरिङ आउँदैछ। मतलब हेयरिङ त आउनु, जसको नाममा हेयरिङ आयो उनीहरू त अनिवार्य रूपमा उपस्थित हुनै पर्यो। तर यहाँ अहिले हामीलाई एउटा गुनासो के आइरहेछ भने घुम जाेरबङलाो पिपल्स अर्गनाइजेसन, भोइस अफ पिपल, जनताको आवाज हामीले सुन्नु पर्यो। जसरी दार्जिलिङ घुम क्षेत्र, दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 1, 2, 3, 4 अनि 30 पर्यो। पहिले यो हेरिङहरू घुम बोइज स्कुलमै भइरहेको थियो। जसै कि girls school, Ghum girls higher secondary school, Ghum boys higher secondary स्कुलमा सुचारू रूपमा चल्दै थियो। त्यसर्थ अहिले फेरि 24 तारिकदेखि, 24 जनवरीदेखि 24देखि 31सम्म त्यही घुम क्षेत्र नगरपालिकाको क्षेत्र वार्ड नम्बर 1, 2, 3, 4 अनि 5 का 13का मतदाताहरूकोबाट हामीलाई धेरै गुनासो आउँदाखेरि यहाँ हामी सम्बन्धित विभागलाई, विशिष्ट अधिकारी वर्गहरू, विशेष गरेर दार्जिलिङका महकुमा अधिकारी वर्ग, दार्जिलिङ जिल्लापाल महोदयलाई हामी यहाँबाट घुम जाेरबङलाो पिपल्स अर्गनाइजेसनद्वारा नम्र निवेदन गर्दछौँ कि यो क्षेत्रमा भएका जति पनि घुम क्षेत्रमा भएका वासीहरूको निम्ति चाहिँ घुममा नै पहिले जे थियो, पहिले जसरी त्यस ठाउँमा हेयरिङ हुँदै थियो त्यस्तै प्रकारले तपाईँहरूले यसो ठाउँ मिलाइदियो भने चाहिँ जनतालाई धेरै असुविधा नहुने जसो हामीलाई लाग्छ, असुविधा हुँदैन। अहिले दैनिक रूपमा हेर्नुहोस्, अब आगामी अहिले माध्यमिक पनि सुरु हुँदैछ। अब त्यसले गर्दा अहिले दार्जिलिङ टु घुम गाडी जामको समस्या पनि छ। जसरी गाडी जाम हुँदाखेरि त्यो हेयरिङमा बहुत समय पनि लाग्छ। अनि हेयरिङ गर्ने जाने र हेयरिङमा जुन खटिरहनु भएका हाम्रा विशिष्ट अधिकारी वर्गहरूलाई हामी धेरै धेरै उहाँहरूप्रति पनि हामी आभार प्रकट गर्छौँ। उहाँले पनि दिनरात खटिरहनु भएको छ, बेलुका 7-8 बज्छ। त्यस्तै प्रकारले यहाँ हाम्रा नगरवासी, नगर क्षेत्रका जति वासीहरू छन्, मतदाताहरू जसको नाम हेयरिङमा आएको छ उनीहरूकोबाट चाहिँ यही गुनासो आउँदछ कि उनीहरूलाई कोही बेला 6-7 बज्छ, कोही बेला 8-9 बज्छ, कोही बेला कुनै डकुमेन्ट्स केही कमी भयो खुरुरु कुदेर आउनु सक्दैन, असम्भव छ, किन गाडी जाम हुन्छ। यदि घुम क्षेत्रमै, घुम जाेरबङलाको निम्ति चाहिँ यो घुमै क्षेत्रमै जसरी अब स्कुल लाग्छ 16 तारिकदेखि 10 तारिकदेखि स्कुल लाग्दछ फेब्रुअरी, तर कम्युनिटी हल त थुप्रै छ। बुथ लेभलमा यो हेयरिङ गर्नु नसके तापनि कम्युनिटी हलले यसको यसो व्यवस्था मिलाइदिनुहोस् भन्ने हामी घुम जाेरबङलाो पिपल्स अर्गनाइजेसनद्वारा एउटा यो सम्बन्धित विभाग महकुमा अधिकारी वर्ग र जिल्लापालज्यूलाई हामी एकदमै यो निवेदन स्वरूप एकदम अनुरोध गरिरहेका छौँ। यसर्थ यसले गर्दा अब यो 4-5 दिनको हेयरिङ रहेछ, यसले गर्दा चाहिँ जस्तै भयो रङ्गुल क्षेत्रमा पहिला घुममै थियो, गर्ल्स स्कुलमै हुँदै थियो।
यही थियो गर्ल्स स्कुल।
अहिले रङ्गुल क्षेत्रमा जानेहरू, रङ्गुल ठाउँ यस्तो ठाउँ हो त्यहाँ गाडीको सुविस्थै छैन, गाडीको एकदमै असुविधा छ, गाडी पाउँदैन त्यहाँ।
एकदम असुविधा छ।
त्यसले गर्दा चाहिँ टाइममा जसको हेयरिङमा अब नाम आएको छ उनीहरू गएर त्यो टाइममा पुग्नु पाएन भने त्यसै त समय बित्छ। समय बित्दाखेरि चाहिँ हामीले चाहिँ एउटा सुन्नु यो विषयमा चाहिँ हामीलाई विशेष गरेर दार्जिलिङ महकुमा अधिकारी वर्ग साथसाथै जिल्लापालज्यूलाई हामी यहाँ आज भोइस अफ पिपल हामीलाई यति साह्रो गुनासो आउँदाखेरि चाहिँ जनतालाई चाहिँ सुविस्ता दियोस्, जनतालाई कुनै असुविधा नभइदियोस्। पहिला जे हुँदै थियो हेयरिङ घुम क्षेत्रमै घुममै गरिदिनुहोस्, घुम जाेरबङलाो क्षेत्रमै गरिदिनुहोस्।
यही क्षेत्र
सायद बुथ लेभलमा त नहोला, बुथ त सानसानो हुन्छ, तर कम्युनिटी हल थियो खुल्ला ठाउँमा जसमा कि लाइन लाग्नु सजिलो पर्ने खुल्ला ठाउँमा गर्दा पनि घुममा कमसेकम 12-13वटा कम्युनिटी हल छ।
छ।
घुम जाेरबङलाोमा 12वटा जस्तो कम्युनिटी हल त्यसै खाली छ। त्यही हलतिर नै हेयरिङको व्यवस्था गरिदियो भने एकदमै राम्रो हुनेछ भन्दै आजको यो हाम्रो यो जुन चाहिँ एसआइआर सरको जसको नाम हेयरिङमा आएको छ उनीहरू उपस्थित हुनै पर्यो।
तर आज यो यहाँकै वासीहरूलाई पहिला यहीँ हुँदै गरेको हेयरिङ अहिले दार्जिलिङमा सार्दाखेरि उहाँलाई एकदम असुविधा भएको हामीले गुनासो आउँदा आज यो हामीले मिडिया समक्ष यो बोल्न गरै लाग्यो। यसर्थ यो विषयमा चाहिँ हाम्रा विशिष्ट अधिकारी वर्ग, महकुमा अधिकारी वर्गज्यू र जिल्लापाल महोदयहरूले चाहिँ यसमा यथाशीघ्र सही पहल गरिदिनु हुनेछ भन्ने हामी पूर्ण आशा राख्दै आजको यो हाम्रो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेको छु। धन्यवाद।